यता दैजी छेला जो धेरै वर्षदेखि त्यो क्षेत्रका जनता तपाईँ हाम्रो चाहना थियो, त्यसलाई त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ल्याएर शिलान्यास गरेको गर्न लगाएको, तर अहिले त्यो थातिरहेको छ। म उद्योग वाणिज्य आपूर्ति मन्त्री भएकै बेला यो धनगढी अतरिया औद्योगिक कोरिडोर जो यो अतरियाको पारीको उसमा 72 बिघामा त्यो गरिएको छ, डिपिआर भएको छ, तर कार्यान्वयनमा अघि बढ्न सकेन। त्यसै गरी अब तपाईँको हरैयामा 76 बिघामा यो विशेष आर्थिक क्षेत्र, जो विशेष आर्थिक क्षेत्रको महत्त्व यो महिनामा छ कि त्यो कार्यान्वयन भयो भने त्यहाँ उत्पादित भएका वस्तुहरू 60% निर्यात हुन्छ भने 40 आन्तरिक खपत हुन्छ। त्यो भएर हाम्रो निर्यात जो अहिले व्यापार घाटा छ त्यसले धेरै त्यो व्यापार घाटालाई कमभन्दा कम गर्ने कोसिस गर्छ र यतिखेर त्यो थातिरहेको छ। त्यसलाई पनि म फेरि यो विश्वविद्यालय तपाईँको गेटाको त्यो चाहिँ त्यति बेला हाम्रो दिनानाथ शर्मा शिक्षा मन्त्री हुनुहुन्थ्यो, लीला भण्डारी राज्य मन्त्री, मैले नै त्यो योजना लगेर त्यसलाई कार्यान्वयनमा लैजान त्यति बेलै सुरुवात गऱ्यौँ र अहिले हामी सबै विशेष गरी एमालेको नेतृत्व भइसकेपछि यसलाई शहीद स्मृति दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर अहिले यो कार्यान्वयनमा आएको छ, निर्णय भएको छ। यो नामाकरण पनि मैले नै गरे हो, शहीद दशरथ चन्द स्मृति स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर। धेरैले के भनेको थियो भने स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनुपर्छ भनेको थिए। मैले एकदम अडान लिएँ र विश्वविद्यालय हुनुपर्छ यो सुदूरपश्चिममा, यो खालको नेपालकै पहिलो एउटा सधैँ पछि परेको पछि परेको भन्ने हुन्छ। र दोस्रो अहिले महत्त्वपूर्ण कुरो के छ भने 7वटा प्रदेशमा अहिले सबैभन्दा गरिब प्रदेश सुदूरपश्चिम प्रदेश नै छ र त्यसका 4वटा जिल्ला सबैभन्दा गरिब छन्, जस्तो अछाम, बझाङ, बाजुरा र डोटी। अब यसलाई पनि हामीले समृद्ध गराउने, कसरी जीवनस्तर यहाँ उठाउने र विशेष गरी मैले धेरैचोटि अब यो दुईचोटि त्यो उसको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय सम्हालिसके हुनाले आन्तरिक लगानीलाई कसरी परिचालन गर्ने, बाह्य लगानीलाई कसरी आकर्षित गर्ने भन्ने कुरो त्यसमा म थोर बहुत ज्ञान राख्छु र यो क्षेत्रलाई अहिले चाहिएको आन्तरिक र बाह्य लगानी ल्याएर यहाँ रोजगारी सिर्जना गर्ने, औद्योगिकरण गर्ने र यो कृषिमा आधारित अनिवार्य उद्योग र उद्योगमा आधारित अनिवार्य कृषि भन्ने नीति लिएर हामी यो क्षेत्रमा बढ्ने, त्यो भएर नै मेरो उम्मेदवारी अहिलेको आवश्यकता हो। सुदूरपश्चिमको नेतृत्व समग्र यो 4 नम्बर निर्वाचन क्षेत्रमा त होइन, कैलालीमा त होइन कि सुदूरपश्चिमको 9 जिल्लाको नेतृत्व पार्टीको तर्फबाट मैले गरिरहेको छु र गर्नुपर्छ। भोलिको दिनमा यो चाहिँ कुनै पार्टी विशेष नभइकन समग्र विकासको नेतृत्व मैले गर्नुपर्छ भन्ने नै मेरो सोच चिन्तन नै हो र त्यो नीति अन्तर्गत म अघि बढ्छु र यो क्षेत्रको जनताले पक्कै पनि मलाई विजय गराउँछन् भन्ने पूर्णतः विश्वास लिएको छु।